बाघ भनेको बाघै हुँदो रहेछ के, यति धेरै प्रतिस्पर्धा हुँदा हुँदै पनि जङ्गलमा राजा भनेको बाघ नै हुँदो रहेछ भनेर प्रमाणित भइसकेको छ। चलचित्र बाह्र गाउँको भलै सो कम छ, तर पनि यसले बक्स अफिसमा हिजोको दिनमा पनि आगो बाल्न सफल भएको छ। असोजको 24 गतेबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू छक्कापन्जा 5 र बाह्र गाउँ, यी दुईवटै चलचित्रले बक्स अफिसमा 31 दिन पुरा गरेर आज 32 दिनमा पाइला टेकेका छन्। आज 32औं दिनसम्म आइपुग्दा यी दुईवटा चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भयो त? साँच्चै नै यी दुईवटा चलचित्रको क्रेज कस्तो छ त? यस विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गते यानि तिहारको फुलपातीबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा कतिको धमाका मचाएको छ, यो चलचित्रले त इतिहास नै रचेको छ भन्ने सुनिएको छ। साँच्चै नै हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र आजको दिनमा कस्तो गर्ला त? हामीसँग भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला म तपाईँलाई सोध्न चाहन्छु चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा है। चलचित्र बाह्र गाउँ यानि बाघलाई पिन्जडाभित्र फेरि पनि राख्ने कोसिस गरिएको छ, के बाघले पिन्जडा तोड्ला या नतोड्ला त सर?
ओके सर, यस्तो छ कि सर, चलचित्र बाह्र गाउँलाई वास्तवमै हेला भएको भन्न सकिन्छ कि, किनभने सुरुवातमा पनि यो चलचित्रलाई सो अत्यन्त कम मिलेको थियो।
हो।
फर्स्टमा पनि जसरी पूर्णबहादुरको सारङ्गीलाई सो कम मिलेको थियो नि, तर पूर्णबहादुरको सारङ्गीले अहिले सो भयङ्कर पायो होइन, किनभने मौका पनि भयो।
हो।
तर बाह्र गाउँले भयङ्कर सो पाउन सफल भएको थिएन।
सकेन नि त अनि।
त्यति बेला कति मान्छेहरूले बाह्र गाउँ चलचित्र हेर्न पाएनन्, ब्ल्याकमा टिकट काटेको अवस्था थियो।
टिकट नपाएर मान्छेहरूले ब्ल्याकमा टिकट काटे होइन?
त्यस्तो हुँदा पनि जबरजस्त सो पाएको थिएन होइन।
हो,
अहिले अब पूर्णबहादुरको सारङ्गीले 465वटा भन्दा बढी सो पायो नि त अहिले हिजोको शनिबारको दिनमा होइन, भने यत्रो सो त बाह्र गाउँले एकचोटि पनि पाएन नि,
पाएन नि। बाह्र गाउँले त लगभग लगभग त्यो 350 पनि पाएन के,
350 पनि पाएन कि, 300को म्याक्सिमम् गयो, 300सम्म चाहिँ एकचोटि गएको थियो होइन, त्यहाँभन्दा बढी यसले पाउन सकेन।
300सम्म गयो होला म्याक्सिमम। सकेन।
तर पाउनु पर्ने चलचित्र थियो कि, त्यो विषयमा चाहिँ हामीले जहिले पनि बोलेको हो।
हो हो।
यो अलिकति हेला चाहिँ भएको हो, हुन त अब भिडन्तले गर्दा नै भएको त्यस्तो होइन, यसलाई अब चाहिँ अन्यथा पनि लिन चाहिँ भएन। तर पनि जस यदि यो चलचित्रले सो बबाल पाएको भए नि, 400वटा भन्दा माथि सो पाएको भए, 400 450वटा सो पाएको भए यो चलचित्रले एकै दिनमा 5-6 करोड कमाइदिन्थ्यो कि।
हो, कमाइदिन्थ्यो।
त्यति दम भएको चलचित्र हो, त्यति पावर भएको चलचित्र हो। यो चलचित्रलाई भलै सबैले चाहिँ हुन्छ नि एउटा हेला गरे, लाखापाखा गरे, तर पनि यो चलचित्रलाई दर्शकले साथ दिए कि।
हो
विराज भट्ट र समीर भट्ट वास्तवमा जनताको मनमुटुमा बस्न सफल भयो कि।
हो।
यो चलचित्रलाई सर तपाईँलाई थाहा छ, ठुला ठुला सेलिब्रेटीहरू, ठुला ठुला चाहिँ विद्वान व्यक्तिहरू कसैले नि हेरेर यसलाई रिभ्यू गरेनन् नि।
कहाँ मान्छेहरू त यहाँ त ठुल्ठुला हाम्रा चाहिँ निर्देशक निर्माताहरूले त यो फिल्म चल्दैन भनेर घोषणा गरेको थिए पहिल्यै, हलमा लाग्नभन्दा पहिल्यै।
हो हो हो, सबैले हेर्नुहोस् न, छक्कापन्जा 5 होइन कति अब रिभ्यू आइरहेको थियो ठुल्ठुलो व्यक्तिहरूले हेरेर होइन, तर कसैले पनि बाह्र गाउँ चलचित्र हेरेर ठुल्ठुलो अलिकति विद्वान भनाउँदै व्यक्तिहरू छ नि, उहाँहरूबाट त्यस्तो रिभ्यू केही आएन कि।
होइन, एकजना विद्वानबाट चाहिँ आएको थियो, सन्तोष देउजाले भनेका थिए होइन, कबाडी लाएर फिल्म भन्दै थियो कि।
हो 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 होइन, कोही कोहीले गरे पनि राम्रो रिभ्यू दिएका थिएनन्, फेरि कबाडी लायो भनिरहेका थिए, कोही कोहीले अलिकति गरेका थिए, तर फिल्म कतिले लाएन भनिरहेका थिए। भनेपछि यो चलचित्र खास कसको साथ सपोर्टले चाहिँ यति सफल भएको हो भन्दाखेरि चाहिँ जनताको, पब्लिकको साथ सपोर्टले हो कि।
हो
यदि यो चलचित्रले पर्याप्त सो पाएको भए अझै महाधमाका मचाउँथ्यो, तर पनि यति थोरै सो पाउँदा पनि यो चलचित्र अहिले नेपालको नम्बर 1 मुभी हो, नम्बर 1 मुभी हो, छाती ठोकेर भन्न सकिन्छ अहिलेको सिचुएसनसम्ममा चाहिँ।
हो, मचाउँथ्यो। हो हो।
अब भोलि गएर अर्कोले रेकर्ड तोडिदियो भन्दा त्यो भन्न सकिन्न, तर अफिसियल्ली नै एनाउन्स भइसक्यो नेपालको सबैभन्दा नम्बर 1 ग्रस कलेक्सन गर्ने मुभी, नेपालको सबैभन्दा उत्कृष्ट, सबैभन्दा धेरै पैसा कमाउने मुभी कुन हो भन्दा विराज भट्ट बाघ र समीर भट्ट डमरूको चलचित्र बाह्र गाउँ। विकिपिडियामा पनि यो अपडेट भइसकेको छ, 1 नम्बरमा को छ? बाह्र गाउँ। अब बक्स अफिसमा कति कलेक्सन गर्यो त्यसको बारेमा चर्चा गरौँ है। बक्स अफिसमा यो चलचित्रले हिजोको दिनमा यानि कि शनिबारको दिनमा करिब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। टोटल बक्स अफिस कलेक्सन चाहिँ 25 करोड 77 लाख बराबरको टोटल बक्स अफिस कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। जुन हिसाबमा यो चलचित्र नेपालकै नम्बर 1 मुभी हो।
है।
अब केही गरी यो बाह्र गाउँको रेकर्ड कसैले तोड्यो भने नि, तोड्यो भने तोड्न सक्ला आफ्नो ठाउँमा छ होइन, तोड्यो भने पनि समीर भट्ट र विराज भट्ट रेडी अवस्थामा बसिसकेका छन् कि कसैले हाम्रो साम्राज्य ध्वस्त पार्ने प्रयास गर्यो भने फेरि आउनेछौँ हामी महाधमाका चलचित्र लिएर उसको साम्राज्यलाई ध्वस्त गर्नको लागि।
त्यो
अब समीर भट्ट बलिदानको लागि रेडी भइसकेका छन् होइन, बलिदानको अब काम चलिरहेको छ होइन। त्यसै गरी बाह्र गाउँ पार्ट 2 पनि आउने भन्ने कुरा आइसकेको छ। यसरी समीर भट्टको साम्राज्यलाई कसैले हल्लायो भने त्यसको साम्राज्य पनि चाँडै ध्वस्त हुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट भइसकेको छ। जस बाह्र गाउँले धमाका गर्यो, आगो गर्यो, नेपालको नम्बर 1 मुभी बन्न सफल भयो, यो चाहिँ अत्यन्त खुसीको कुरा हो सर। यसलाई अल टाइम ब्लकबस्टर भन्न चाहिँ सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर।
छक्का पन्जा 5 ले चाहिँ कस्तो गरेको छ? के दीपक राज अझै पनि पावरफुल छन् त?
होइन, दीपक राज गिरी त पावरफुल व्यक्ति नै हुन् नि। अब नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो फिल्महरू बनाउने होइन, उत्कृष्ट फिल्म बनाउने, एकदमै परिमार्जित फिल्म बनाउने चाहिँ होइन कलाकारमा पर्छन् उनी है। एकदमै राम्रो फिल्म थियो छक्का पन्जा 5। हामीले छक्का पन्जा 5लाई नराम्रो कहिले पनि भनेका छैनौँ, एकदमै राम्रो छ। यो चलचित्रको बक्स अफिस कलेक्सन पनि जस्तो चलचित्र छ त्यही अनुसारको भयो, बब्बाल भयो, राम्रो भयो भन्न सकिन्छ। यो चलचित्र पनि अल टाइम ब्लकबस्टर मुभीको लिस्टमा छ है। आजको दिनसम्ममा कति भयो त, विशेष गरी हिजोको दिनसम्म भनौँ, हिजो शनिबारको दिन छक्का पन्जा 5ले 2 देखि 3 लाख बराबरको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी यो फिल्मको टोटल बक्स अफिस कलेक्सन भनेको 19 करोड 90 लाख बराबरको रहेको हामीले जानकारी प्राप्त गरेका छौँ र चाँडै यो चलचित्र 20 करोडको क्लबमा चाहिँ प्रवेश गर्दैछ। अल टाइम ब्लकबस्टर यो चलचित्र पनि बन्ने भयो, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। अब दीपकराज गिरीको पावर तपाईँले छ कि छैन भन्नु भने पावर छ, यस। यति विरोध हुँदा पनि, यति चाहिँ हुन्छ नि चाहिँ बहिष्कारको चपेटमा पर्दा पनि यस्तो कमाउनु भनेको यो चलचित्रलाई पनि चान्चुन चाहिँ भन्न मिल्दैन।
सानसानो भन्नु सही हो, सही हो।
हो
हुन्छ, अब हामी चर्चा गरौँ एकदम ताजा खबरलाई लिएर है।
हो
पूर्णबहादुरको सारङ्गी साँच्चै नै हिजोको दिनमा यो चलचित्रले एउटा इतिहास रच्न सफल भयो भनेर कुरा आइरहेको छैन।
यस हो,
वास्तवमा के हो त, हिजोको दिनमा चलचित्रले कति कमाउन सफल भयो र चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो हिजोको दिनमा?
यस्तो छ क्या सर, पूर्णबहादुरको सारङ्गी चलचित्रले हिजोको दिन चाहिँ एउटा नयाँ इतिहास कायम गर्यो कि
हो।
98वटा थिएटरमा चाहिँ चल्यो हिजोको दिनमा यो चलचित्र र यसले टोटल सो चाहिँ 465वटा सो पायो, जुन नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि चलचित्रले यति धेरै सो पाएको छैन एकै दिनमा है।
ओहो,
यो रेकर्ड ब्रेक भयो।
रेकर्ड ब्रेक भयो।
सोको विषयमा त रेकर्ड ब्रेकै गर्यो यो चलचित्रले। सबभन्दा धेरै पाएको भनेको बेहुली फ्रम मेघौलीको एउटा रेकर्ड थियो सो धेरै पाउनेमा, ल 320 वटासम्म चाहिँ लगभग सो पाएको भन्ने चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका थियौँ।
320 थियो होइन?
त्यसपछि यत्रो सो कसैले पनि पाएको थिएन, इभन छक्का पन्जा बाह्र गाउँले पनि यत्रो कसैले पनि सो पाएनन् यत्रो है।
थिएन, थिएन, थिएन।
अब तर अहिले पूर्णबहादुरको सारङ्गीले 465वटा सो पाएको छ भने चाहिँ अब तपाईँ आफै विचार गर्नुहोस् कलेक्सन कति हुन सक्थ्यो यत्रो सो पाएपछि है। अनि अब हिजोको दिन त 100% हाउसफुल, 100% अकुपेन्सीका साथ चलेको थियो यो चलचित्र। हिजोको दिन यो चलचित्रले 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ एकै दिनमा। कति दिनमा अरे? एकै दिनमा।
एकै दिनमा।
अझै 4 करोडसम्म पनि भनेर कतिपय मान्छेहरूले भनिरहेका छन्, तर 3.5 करोडको हामीले चाहिँ यसको रिपोर्ट प्राप्त गरेका छौँ।
अब आज अफिसियल आउँछ पक्कै पनि दिउँसो होइन?
आज अफिसियल आउँछ। र टोटल कति भयो भन्दा यो चलचित्रको टोटल चाहिँ अब यस्तो छ, एक हप्ताको चाहिँ यसको 8 करोड 25 लाख भएको थियो। त्यसपछि 8औं दिनको जोडेर चाहिँ यसको 11 करोड 10 लाख भएको थियो। त्यसपछि 9 दिनको जोडेर चाहिँ यसको चाहिँ टोटल कलेक्सन चाहिँ 13 करोड 60 लाख भएको थियो। र हिजोको जोडेर चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 17 करोड 10 लाख बराबरको रहेको जानकारी प्राप्त भएको छ। अब आज कस्तो होला त? तर आइतबारको दिनमा नि यति धेरै सो पाउनु र एडभान्स बुकिङमा यति धेरै रातो हुनु चाहिँ यो चान्चुन कुरा चाहिँ होइन, बब्बाल हो भन्न सकिन्छ। यो चलचित्रले, पूर्णबहादुरको सारङ्गी चलचित्रले आजको दिनमा पनि करिब करिब 2 करोड बराबरको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिन सहित चाहिँ यो चलचित्रको 19 करोडभन्दा माथिको कलेक्सन हुन सक्ने सम्भावना देखिएको छ। 2 करोडभन्दा माथि जान्छ आज यो, किनभने शनिबारको भन्दा अलिकति घटेको, धेरै घटेको त छैन नि त होइन। त्यो लगभग 70, शनिबारको दिनभन्दा 70%को आसपास भएको होला। त्यो हिसाबले 2 करोड माथि कमाउँछ आजको दिनमा पनि यो चलचित्रले र 19 करोडको कलेक्सन पार गर्छ आजको दिन। र भोलि सोमबारको दिन पूर्णबहादुरको सारङ्गीले यता दीपकराज गिरीको छक्का पन्जा 5को साम्राज्यलाई चाहिँ हल्का हल्लाउन सक्ने सम्भावना चाहिँ देखिएको छ।
देखिएको छ।
अब हेरौँ कस्तो हुन्छ, लगभग लगभग हल्लियो भन्दा नि हुन्छ। अब छक्का पन्जा 5को साम्राज्य, त्यसपछि कबड्डी 4को साम्राज्य, यसरी यी साम्राज्यहरूलाई ध्वस्त पारेर अनि त्यसपछि पछाडि दौडिने कसको बाह्र गाउँको साम्राज्य पछार्नको लागि दौडिन सक्छ। अब हेरौँ बाह्र गाउँलाई पछार्न सक्छ कि सक्दैन त्यो त हेर्नै बाँकी छ। तर लगभग लगभग कबड्डी 4सम्मलाई भेट्न सक्ने सम्भावना चाहिँ प्रष्ट मात्रामा देखियो है। आज आइतबार पनि यति राम्रो एडभान्स बुकिङ हुनुले यो कुरा प्रष्ट चाहिँ पारेको छ सर।
देखियो, देखियो सर। सही हो, सही हो। चलचित्रले एकदमै राम्रो गरेको छ, अझै राम्रो गरोस् होइन सर?
हो, अझै राम्रो गरोस्। नेपाली चलचित्रले यत्तिको बबाल गर्नु, धमाका गर्नु भनेको चान्चुन कुरा होइन। हिस्ट्री क्रिएट गर्नुपर्छ। हिस्ट्री फेरि हुन्छ नि नयाँ हिस्ट्री क्रिएट गर्नुपर्छ, यो क्रम चलि नै रहनुपर्छ, यो हाम्रो मान्यता हो। जसरी पूर्णबहादुरको सारङ्गी चलचित्रलाई तपाईँहरूले अहिलेसम्म साथ दिइरहनु भएको छैन, अझै पनि साथ दिनु होला, यसरी नै हलमा गएर हेर्नु होला, सबै नेपाली फिल्महरूलाई हेर्नु होला। यी विदेशी फिल्महरू जति पनि छन् नि, यी फिल्मलाई चाहिँ हामीले सोत्तर पारेर हाम्रो नेपाली चलचित्रहरूलाई मात्रै माया गर्नुपर्छ, हाम्रो चाहिँ त्यो मान्यता हो सर।
हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। तपाईँहरू चाहिँ विशेष गरी आज आइतबारको दिन कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी हिजो शनिबारको दिन तपाईँहरूले कुन चलचित्र हेर्नुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ कुन चलचित्र मन पर्यो यो तिनवटा मध्ये त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.